यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकार गठन प्रक्रिया अघि बढेसँगै सरकारबाट बाहिरिने नयाँ सरकारमा नजाने निर्णय गरेको छ। काङ्ग्रेस र एमाले राष्ट्रिय सहमतिको सरकार बनाउन एकै ठाउँमा उभिएपछि मङ्गलबार सिंहदरबारमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाको पदाधिकारी बैठकले नयाँ सरकारमा नजाने र तत्काल सरकार नछाड्ने नयाँ सरकार गठन प्रक्रिया अघि बढेसँगै मन्त्रीहरूले राजीनामा दिने निर्णय गरेको हो। बैठकपछि राष्ट्रसभाका प्रमुख सचेतक सन्तोष परियारले काङ्ग्रेस एमाले सत्ता समीकरण जनताको हितमा नरहेको टिप्पणी गर्नुभयो। उहाँले नेपालको राजनीतिमा चलखेल निरन्तर भइरहेको भन्दै अब बन्ने गठबन्धनमा राष्ट्रपा नरहने पनि स्पष्ट गर्नुभयो।
यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो। त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ, विगतमा पनि हामीले स्थायित्वका लागि पनि केही प्रयासहरू गऱ्यौँ, तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू, अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ।
प्रमुख सचेतक परियारले पुराना राजनीतिक दलहरू आफैले बसालेको पुरानो परिपाटीबाट अझै मुक्त नभएको आरोप लगाउनुभयो।